व्यावसायिक रूपमा यो क्षेत्रमा आउनेहरूलाई सबभन्दा पहिला आफू पुरै खाली भएर आउनुहोस्, हैन? पुरै खाली भएर आउनुहोस्। दिमागमा दम्भ, अहमता, घमण्ड, रिस, राग, एउटा त्यो मान्छेमा हुने चिजहरू सबै त्यागेर आउनुहोस्। नमस्ते, यो गोल अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोता, म रत्न विश्वकर्माको तर्फबाट यहाँलाई स्वागत अनि नमस्कार। र अबको केही समय मेरो कुराकानी यहाँले सुनिदिनुहुनेछ र कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ। Thank you.
तपाईँको बाल्यकाल चाहिँ कसरी बित्यो?
मेरो बाल्यकाल अब स्कुल, गाउँ, डाँडा पाखा अनि गौचरणहरू, जङ्गल, घाँस दाउरा, यसरी नै बित्यो मेरो बाल्यकाल चाहिँ।
तपाईँ गीत सङ्गीत क्षेत्रमा कसरी लाग्नुभयो?
गीत सङ्गीत क्षेत्रमा चाहिँ म 59 सालतिरबाट नै म गीत सङ्गीत क्षेत्रसँग नजिक भएको हुँ। गीत सङ्गीत क्षेत्र सँगै बाँसुरी नै समातेर म अगाडि बढेको थिएँ 59 सालमा, जतिखेर म 11 वर्षको थिएँ। त्यतिखेरदेखि नै 59 साल भदौ भनौँ, भदौबाट मेरो साङ्गीतिक यात्रा, बाँसुरी यात्रा सुरु भएको हो र अहिलेसम्म निरन्तर बाँसुरीमै छु। मैले सबभन्दा सुरुमा पहिला बाँसुरी समात्दाखेरि मैले बजाएको धुन जो मलाई अहिले पनि याद छ, हामी जसरी पानी ल्याउन जाँदा, धारामा जाँदा, पँधेरीमा जाँदाखेरि जर्किन लगाएर जान्थ्यौँ, जर्किन लगाएर जर्किन बजाएर अनि बजाउने गर्थ्यौँ। मेरा साथीहरू हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ, र तिनी साथीले अझै हौसला थप्नुहुन्थ्यो, ल बजा बजा, भन्ने, ओहो भयो भयो भन्ने, कस्तो राम्रो बज्यो यहाँनिर चाहिँ भन्ने हुन्थ्यो। त्यो चाहिँ त्यो मेलोडी आज मैले जिन्दगीको सुरुमा बजाएको मेलोडी हो। त्यो चाहिँ सबभन्दा सुरुमा बजाएको थिएँ र त्यही म अहिले यहाँहरूलाई सुनाउन चाहन्छु। यो चाहिँ मैले जिन्दगीको सबभन्दा सुरुमा, अझै सुरुमा चाहिँ पहिला मैले यसरी यसरी बजाउँथेँ। पछि त्यो कोसिस गर्दै जाँदा, कोसिस गर्दै जाँदा, बजाउँदै जाँदाखेरि एक दिन त्यो हाम्रो घरको साइडमा यस्तो ओह्रालो थियो, त्यो ओह्रालोमा टिकाराम देवकोटा, पूर्ण देवकोटा अनि म, हामी तिनजना साथीहरू चाहिँ सधैँ पानी ल्याउने अनि त्यो गोरु चराउन जाने हामी सँगै गर्थ्यौँ जहिले। अनि तिनीहरूलाई पनि त्यो फिल भइरहँदो रहेछ होइन, उनीहरूले पनि म सँगसँगै गुनगुनाउँथ्यो तारारी भनेर। अनि तर मेरो नोट चाहिँ फेरि यो हुन्थ्यो कि यो नोट त मिलेन, मलाई यो बन्द गर्न आउँथेन। पछि बजाउँदै जाँदा बजाउँदै जाँदा अनि त्यो ओह्रालोमा जाँदाखेरि चाहिँ जर्किन बजाइरहेको थियो साथीले, बजाउँदाखेरि मैले अनि यस्तो भयो क्या झुक्केर, होइन झुक्केर यस्तो ओहो भयो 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 भने क्या साथीले, भयो भयो भने। अनि त्यसपछि चाहिँ मैले अनि त्यसपछि बल्ल यसरी यो सबैवाला बन्द गरेर अहिले चाहिँ अब नोट अनुसार हामी पढ्यो। पछि बाँसुरी सिक्दै सिकेर अब यो नोट चाहिँ यो हो भन्ने थाहा भयो। त्यतिखेर चाहिँ बन्द गरेपछि यो मिल्दो रहेछ भन्ने चाहिँ त्यतिखेर अनुभूति भयो।
बाँसुरी वादक भएर बाँच्नलाई कतिको सहज रहेछ?
बाँसुरी बादक भएर बाँच्नलाई सहज त छैन। यो भनेको प्र्याक्टिकल विधा हो होइन, मेहनत गर्ने विधा हो। जति धेरै हामीले प्र्याक्टिस गरियो, जति धेरै हामीले मेहनत गरियो, जति धेरै यसलाई समय दियो, त्यति खारिने चिज हो। त्यो भएर अब जसरी हामीले हेर्दाखेरि अब यसरी यो हात यसमा राख्यो, ओठमा राख्यो, यसरी फुक्यो होइन, यो हेर्दाखेरि सजिलो छ, तर यो भित्र धेरै चिज छ। यो भित्र एउटा बाँसुरी सातवटा प्वालमा वर्ल्डको सबै म्युजिकहरू बज्छ होइन। यसमा इङ्ग्लिस सङ पनि बज्छ, हिन्दी पनि बज्छ, स्पेनिस पनि बज्छ, चाइनिज पनि बज्छ, नेपाली पनि बज्छ होइन। अब त्यसैले गर्दाखेरि यसको लागि मेहनत चाहिन्छ, अथक मेहनत चाहिन्छ। त्यो भएर बाँसुरी जति हेर्न सजिलो छ त्यति बजाउन सजिलो छैन। हामीले यत्तिकै यहाँ राखेर फुके जस्तो होइन। त्यसैले गर्दा मेहनत गर्नेहरूको लागि जे चिज पनि सहज छ र बाँसुरी पनि सहज छ होइन। मेहनत नगर्नेहरूको लागि, अल्छीहरूको लागि थोरै समय दिए हुन्छ होला भन्नेहरूको लागि चाहिँ सहज छैन। बाँसुरी धेरै कठिन छ।
हाम्रो दर्शकहरूको लागि एउटा तपाईँले सबैभन्दा मनपर्ने गीतमा एउटा बाँसुरीको धुन।
अब मैले बजाएका गीतहरू धेरै हिट छन्। सबभन्दा सुरुमा बजाएको गीत मेरो मित्र हुनुहुन्छ सीता केसी र पशुपति शर्मा दाइले गाउनुभएको सीता केसीको एल्बम मलाई अमेरिका है मलाई जापान पनि है, त्यो गीत मैले सबभन्दा सुरुमा बजाएको थिएँ र त्यो गीत हिट भएको थियो। त्योभन्दा पहिला मेरो भाइ शक्ति चन्द भाइका गीतहरू दुई तिनवटा गीतहरू बजाएको थिएँ, त्योभन्दा पहिला बजाएको थिइनँ। पछि उसको सीता केसीले मलाई चाहिँ यो गीतमा बजाउनुहोस् तपाईँले भनेर एउटा अवसर, एउटा साथीत्वको नाताले उहाँले भन्नुभयो र त्यो गीत बजाइसकेपछि म चाहिँ त्यो गीत हिट भयो। त्यसपछि चाहिँ मेरो नाम जोडिन थाल्यो। यतिखेर म उहाँकै गीत बजाइदिन्छु, यो गीत नै बजाइदिन्छु।
मेरो बुझाइमा प्रेम भनेको एउटा मनको भावना हो। मैले सबभन्दा धेरै प्रेम आफ्नो फ्यामिलीलाई गर्छु, सबभन्दा धेरै प्रेम मैले मेरो बाँसुरीलाई गर्छु। मेरो परिवार र मेरो बाँसुरी एक रथको दुई पाङ्रा जस्तै हो मेरो लागि।
प्रेम विवाह गर्नुभयो कि मागी विवाह?
मैले प्रेम जस्तै हो, मागी पनि जस्तै हो। घर परिवारको सल्लाहले, जस्तो हाम्रो चिनजानी भएको, पहिल्यैदेखि चिनजानी थियो। जब हामी नजिक भइयो, नजिक भइसकेपछि 1-1.5 महिना चाहिँ 3 महिना जस्तो अलि नजिक भइयो, एकले अर्कालाई बुझियो र त्यसपछि फ्यामिलीकै सल्लाहले अनि हामीले विवाह गरेको।
तपाईँको प्रेम सम्बन्धी केही अनुभवहरू?
त्यस्तो प्रेम सम्बन्धी अनुभव त जस्तो अहिलेको जुन एउटा ऊ छ, एउटा लहर छ, त्यो हिसाबले त मैले गरिनँ। सायद त्यो हिसाबले मैले लभ गर्थेँ, प्रेम गर्थेँ भनेपछि सायद अब यो लेभल पनि आउन अलिक गाह्रो हुन्थ्यो होला, होइन? अहिले त धेरै कम्पिटिसन छ। यो कम्पिटिसनमा म सुर्खेतबाट त्यस्तो विकट ठाउँबाट आएर, होइन, काठमाडौँमा आएर कोही पनि नभएको मान्छे, न मेरो दाइ यो ठाउँमा हुनुहुन्छ, न मेरो काका यो ठाउँमा हुनुहुन्छ, न मेरो आफन्त यो ठाउँमा छ, कोही शाखा सन्तान कोही पनि काठमाडौँ आउनु भएको थिएन मेरो, होइन? म हाम्रो सन्तानबाट पहिलो मान्छे हो, होइन? यो मान्छे यस्तो मान्छे त्यो ठाउँबाट यहाँ आएर यसरी सङ्घर्ष गरेर अहिलेको लेटेस्ट मिडियामा अथवा लेटेस्ट स्टुडियोमा, लेटेस्ट नेपालमा चलिरहेका जुन गीत सङ्गीत छन्, होइन, तिनी गीतहरूमा बजाउन पाउनु not a joke. त्यो धेरै सङ्घर्ष गरेको मैले। त्यसैले गर्दाखेरि मैले त्यसरी प्रेम गर्ने, लभ गर्ने मैले टाइम कसैलाई पनि दिइनँ। मैले जति माया गरेँ मैले मेरो बाँसुरीलाई गरेँ, जति माया गरेँ मेरो सङ्गीतलाई गरेँ, मैले अरूलाई गरिनँ। मैले अरूलाई टाइम पनि दिइनँ। दिनमा 8 घन्टासम्म मैले बाँसुरीसँगै बिताएको छु। 8 घन्टा लगातार मैले बाँसुरीसँगै बिताएको छु। मैले अरूलाई कसैलाई टाइम दिइनँ।
चाहिँ
दर्शकहरूको लागि मैले एउटा पूर्वेली धुन बजाइदिन्छु। पूर्वेली धुन बजाउँ। म चाहिँ अल नेपालको र अब बाहिरको सङ्ग पनि बजाएको छु, स्पेनको पनि बजाएको छु, बजाउनु चाहिँ हिन्दी पनि बजाएको छु। तर अब यतिखेर नेपालको पनि पूर्वको एउटा धुन चाहिँ सबै दर्शक श्रोताको लागि बजाइदिन्छु।
व्यावसायिक रूपमा यो क्षेत्रमा आउन चाहनेहरूको लागि के भन्न चाहनुहुन्छ?
व्यावसायिक रूपमा यो क्षेत्रमा आउनेहरूलाई सबभन्दा पहिला आफू पुरै खाली भएर आउनुहोस्, होइन? पुरै खाली भएर आउनुहोस्। दिमागमा दम्भ, अहमता, घमण्ड, रिस, राग, एउटा त्यो मान्छेमा हुने चिजहरू सबै त्यागेर आउनुहोस्, सब त्यागेर आउनुहोस् र म्युजिकलाई मात्रै एउटा स्वच्छ मन लिएर आउनुहोस् र अथक मेहनत गर्ने एउटा जोस र जाँगर लिएर आउनुहोस् भन्छु। जसले रिस गर्छ, जसले डाह गर्छ, त्यो मान्छे कहिले पनि माथि पुग्दैन, त्यो मान्छे कहिले पनि प्रगति गर्दैन। र जो मान्छेको मनमा कालो हुन्छ त्यो मान्छे कहिले पनि अगाडि बढ्दैन। त्यसैले गर्दा एक्लै अर्कोले प्रगति गरेकोमा आफू पनि खुसी हुने, उसँग स्वच्छ प्रतिस्पर्धा गर्ने। आहा, यसले यस्तो बजायो, मैले यसलाई यो चिजलाई यसरी बजाउनु पर्छ, रिस गरेर होइन, ऊबाट सिक्ने होइन। उसले बजाएको चिजलाई आहा कस्तो राम्रो बजाएछ, यसलाई मैले अझै यसरी बजाउँदा अझै राम्रो होला होइन भन्ने टाइपबाट त्यो चाहिँ त्यो भावना लिएर आउनुहोस् र अथक मेहनत गर्ने एउटा शक्ति, जोस, जाँगर लिएर आउनुहोस्। म यो सम्पूर्ण श्रोता दर्शक सबैलाई नेपाली म्युजिक सुनिदिनुहोस्। अनि हजुरहरूले धेरै म्युजिक सुन्नुहुन्छ, धेरै कुराहरू हजुरहरू दिमागमा हुन्छ, मात्रै हजुरहरू आफ्नो व्यवसायमा हुनुहोला, कसैले के काम गर्नुहोला, कसैले के काम गर्नुहोला, आहा नेपाली म्युजिसियनहरूले पनि यो बजाइदिए हुन्थ्यो अनि यस्तो खालको म्युजिकहरू बजाए हुन्थ्यो भन्ने टाइपको धेरै श्रोताहरू हुनुहोला। र हजुरहरूले अप्ठ्यारो नमानिकन होइन कमेन्ट गरिदिनुहोस् होइन, त्यो कुराहरू हामीलाई पनि सिक्ने मौका दिनुहोला र सुझाव सल्लाहहरू दिनुहोला। र सधैँ नेपाली म्युजिसियनहरूलाई, नेपाली गायक गायिका त अब अघिल्लो फ्रन्टमा हुन्छन् र पछिल्लो जुन ब्याकग्राउन्डमा हुन्छन् म्युजिसियनहरू होइन, जसले सबै चिज उहाँहरूले म्युजिसियनले गर्ने हो होइन, देखिने गायक हो होइन, म्युजिसियनको पछाडि ठुलो भूमिका हुन्छ। त्यसैले गर्दाखेरि म्युजिसियनलाई पनि माया गरिदिनुहोस् भन्न चाहन्छु। र यतिखेर अब पुरानो भाका, एउटा पुरानो भाका नै सुनाउँछु। फुलमा भमरा आउँदै गर निर्माया माया नमार।